नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। धरानेको सुरक्षाकै लागि क्वारेन्टिन आवश्यक रहेको मेयर तिलक राईको भनाई, गलत तरिकाले नबुझिदिन आग्रह। निशान छापमा नेपालको परिमार्जित नक्सा राख्नका लागि सरकारले ल्याएको संविधान संशोधन विधेयक संशोधन प्रक्रियाका लागि अनुमोदन। मंगलबारको बैठकले सर्वसम्मत अनुमोदन। नेपालमा मंगलबार थप एकजनाको कोरोना भाइरसको संक्रमणबाट मृत्यु। कोरोनाले मृत्यु हुनेको संख्या 15 पुग्यो। बराह क्षेत्र नगरपालिका 1 चतराघाटबाट प्रहरीद्वारा 67.28 क्युफिट काठसहित 2 पक्राउ। पक्राउ पर्नेमा बराह क्षेत्र 6 का अनिल सुब्बा र ध्रुव प्रसाद गुप्ता। धरानको भानुचोकमा स्वतन्त्र विद्यार्थीहरूद्वारा 100% PCR परीक्षणको माग गर्दै प्रदर्शन। काठमाडौँमा प्रदर्शनकारीमाथि पानीको फोहरा। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 4 का एक युवा भरुवा बन्दुकसहित पक्राउ। पक्राउ पर्नेमा युवराज राई। धरान 9 वडाका व्यवसायीहरूद्वारा आलो पालो प्रणालीमा नभई 2 बजेसम्म निरन्तर सबै बजार खुला गर्न माग। वडाध्यक्षद्वारा सम्बन्धित निकायमा पठाएर सहयोग गर्ने प्रतिबद्धता। झापाको दमकमा गाडीको ठक्करले एकजनाको मृत्यु। मृत्यु हुनेमा दमक 1 का 78 वर्षीय दुर्गा प्रसाद अधिकारी। र रोटरी क्लब अफ धरानद्वारा रक्तदान कार्यक्रम सम्पन्न। अब समाचार विस्तारमा। धरानमा क्वारेन्टिनको क्षमता थप्ने निर्णयसँगै धरानका केही स्कुलहरूलाई भवन माग गरेको विषयमा फरक तरिकाले बुझेपछि धरानका मेयर तिलक राईले क्वारेन्टिन धरानेको सुरक्षाका लागि नै भएको बताउनु भएको छ। प्रदेश सभामुख, सांसद र सुरक्षा अधिकारी संघको शनिबारको छलफलले 150 क्षमताको क्वारेन्टिन बनाउने निर्णय गरेको थियो। धरान उपमहानगरले हाल धरान 17 स्थित एन्फा एकाडेमीमा 50 क्षमताको क्वारेन्टिन बनाएको छ। सोही निर्णय अनुसार धरान 15 नवज्योति स्कुलमा क्वारेन्टिनका लागि नगरपालिकाले आग्रह सहितको पत्र पठाएको थियो। पत्र प्राप्त भएको जानकारी पाउने बित्तिकै स्थानीय र सम्बन्धित टोल विकास संस्था TLO का प्रतिनिधि साथै विद्यार्थीहरूले दिन नहुने अडान सहितको ज्ञापन पत्र स्कुलका प्रिन्सिपललाई बुझाएको थियो। सो अवरोधपछि धरान उपमहानगरका मेयर राईले क्वारेन्टिन धराने जनताको सुरक्षाको लागि नै भएको बताउनुभयो। उहाँले स्थानीयवासी, TLO र विद्यार्थीहरू सबैले यस विषयमा गम्भीर भएर बुझेर काम गरिदिन आग्रह गर्नुभयो। स्थानीयवासी तथा स्कुलका शिक्षक समेत रहेका वेद सुब्बाले अभिभावक, स्थानीय विद्यार्थी सबैले यहाँ हुँदैन भनेर ज्ञापन पत्र बुझाएको बताउनुभयो। धरान उपमहानगरले 25 गते क्वारेन्टिनका लागि स्कुल माग गरेको पत्र अनुसार नै स्थानीयहरूले दिन नहुने भन्दै ज्ञापन पत्र बुझाएका थिए। स्कुलमा कतिपय शिक्षिका तथा प्रिन्सिपल पनि आवासीय रूपमा बसोबास गर्दै आएकाले पनि त्यहाँ उपयुक्त नहुने आशिष प्याकुरेलको तर्क छ। निशान छापमा नेपालको परिमार्जित नक्सा राख्नका लागि सरकारले ल्याएको संविधान संशोधन विधेयक संशोधन प्रक्रिया लागि अनुमोदन भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकले विधेयक संशोधन प्रक्रियाका लागि सर्वसम्मत अनुमोदन गरेको हो। कानून मन्त्री डाक्टर शिवमाया तुम्बाहाङफेले विधेयक सैद्धान्तिक छलफलपछि संशोधनको प्रक्रियामा छ। छलफलमा सहभागी सत्तारूढ र प्रतिपक्ष दलका सांसदहरूले भारतले अतिक्रमण गरेको नेपालको भूमि लिपुलेख, लिम्पियाधुरा र कालापानी सहितको नेपालको नक्सा निशान छापका राख्ने प्रस्ताव सकारात्मक भन्दै समर्थन गरेका थिए। संशोधन विधेयकमा अब सांसदहरूले संशोधन दर्ता गर्न पाउनेछन्। संशोधन दर्ताका लागि 72 घण्टाको समय रहनेछ। संशोधन दर्ता भएपछि सभामुखले प्रमाणित गरेपछि पुनः विधेयकमाथि दफावार छलफल प्रतिक्रियाका लागि प्रतिनिधि सभामा नै पेश हुने संसद सचिवालयले जनाएको छ। सो विधेयकमा संशोधन दर्तापछि संशोधनलाई एकीकृत र प्रमाणित गरेर सदनमा छलफलका लागि पेश गरिनेछ। संशोधन अनुसार विधेयक समितिमा छलफल हुने वा सदनमै छलफल हुने तय हुनेछ।
नेपालमा मंगलबार थप एकजनाको कोरोना भाइरसको संक्रमणबाट मृत्यु भएको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको पछिल्लो तथ्याङ्कमा थप एकजनामा कोरोना संक्रमणले मृत्यु भएको पुष्टि गरिएको छ। कोरोनाले ज्यान गुमाउनेमा चितवन भरतपुर 11 का पुरुष छन्। उनको सोमबार मृत्यु भएको हो। हालसम्म नेपालमा 15 जना कोरोनाले मृत्यु भइसकेको छ। यस्तै मंगलबार मात्र 323 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। कुल संख्या 4085 पुगेको छ। स्वास्थ्य मन्त्रालयको पछिल्लो अध्यावधिकमा संक्रमितको संख्या 323 जना थपिएको जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार संक्रमित हुनेमा प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा 3 जना, इलामका 1 जना, सुनसरीका 1 जना, सप्तरीका 7 जना, चितवनका 24 जना, नवलपुरका 15 जना, धादिङका 1 जना, कपिलवस्तुका 10 जना, म्याग्दीका 1 जना, बागलुङका 11 जना र धनुषाका 45 जना रहेका छन्। त्यसै गरी महोत्तरीका 50 जना, सर्लाहीका 1 जना, दाङका 6 जना, बाँकेका 9 जना, जुम्लाका 2 जना, सल्यानका 12 जना, सुर्खेतका 4 जना, दार्चुलाका 10 जना, कञ्चनपुरका 19 जना, डडेलधुराका 7 जना, कैलालीका 1 जना, रूपन्देहीका 20 जना, नुवाकोटका 2 जना, रौतहटका 21 जना, सर्लाही 16 जना र सिराहाका 12 जनामा संक्रमण देखिएको छ। बराहा क्षेत्र नगरपालिका 1 चतराघाटबाट प्रहरीले 67.28 क्युफिट काठसहित मिनी टिप्पर नियन्त्रणमा लिएको छ। काठ बेच्ने र कारोबारमा संलग्न 2 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। को 1 ख 6974 नम्बरको मिनी टिप्पर जाँचको क्रममा शनिबार रातको समयमा बरामद गरिएको हो। काठसहित बिक्री गर्ने बराहा क्षेत्र 6 का 37 वर्षीय अनिल सुब्बा र काठ ओसार पसारमा संलग्न ध्रुव प्रसाद गुप्तालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयको सूचना शाखाले जनाएको छ। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरानको भानुचोकमा स्वतन्त्र विद्यार्थीहरूले 100% PCR परीक्षणको माग गर्दै प्रदर्शन गरेका छन्। पूर्वाञ्चल इन्जिनियरिङ कलेज तथा अन्य कलेज सहित स्वतन्त्र युवाहरू सम्मिलित भएर लकडाउनको विकल्प खोज्दै 100% PCR गर्न माग गरेका हुन्। धरान सहित काठमाडौँमा पनि यसै गरी प्रदर्शन गर्ने क्रममा प्रहरीले पानीको फोहराले प्रदर्शनकारीमाथि हानेको थियो। केही घाइते समेत बनेका छन्। विद्यार्थीहरूले विभिन्न प्लेकार्ड बोकेर शान्तिपूर्ण तरिकाले प्रदर्शन गरेका हुन्। सरकारले 3 महिनादेखि लकडाउन मात्रै गरेको तर PCR परीक्षणलाई तीव्रता नदिएको सहभागी मध्येका एक मिमाङ किराँतले जानकारी दिनुभयो।
यो कोरोनाको रोकथामको लागि चाहिँ सरकारले चाहिँ जम्मा 14,500वटा मात्रै PCR test गरेको छ र त्योभन्दा अब एकदमै धेरै सङ्ख्यामा चाहिँ RDT test गरिरहेको छ, जुन चाहिँ इन्टरनेसनल्ली चाहिँ RDT टेस्टले काम गर्दैन भनेर त्यसलाई चाहिँ अरू देशहरू चाहिँ बन्द गरिसके। तर हाम्रो चाहिँ अझै नयाँ लटमा आउने यो परीक्षणको उपकरणहरू, परीक्षणको टेस्ट किटहरू पनि म्याक्सिमम् चाहिँ RDT मगाइराखेको र PCR चाहिँ थोरै एकदम नगण्य मात्रामा मगाउने, अनि PCR test गर्नलाई पनि अब विभिन्न चाहिँ लिस्ट क्राइटेरियाहरू फुलफिल भएपछि मात्रै गराउने।
उहाँले RDTलाई नभई PCRलाई तीव्रता दिनुपर्ने बताउनुभयो। प्राविधिक क्षेत्रका विद्यार्थीहरू सहभागी भएको प्रदर्शन करिब आधा घण्टा भन्दा बढी गरेका थिए। उनीहरूले सरकारलाई PCR गर्न दबाब सिर्जना गर्न ह्यासट्याग नै बनाएर जारी गरेका छन्। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 4 का 26 वर्षीय युवराज राई बन्दुकसहित पक्राउ परेका छन्। माने भन्ज्याङ गाउँपालिका 8 नम्बर वडामा लुकाएर राखेको सूचनाका आधारमा प्रहरी टोलीले खोजी गर्दा भरुवा बन्दुक फेला परेको थियो। प्रदेश 1 प्रहरी कार्यालयका अनुसार हर्कपुर स्थित प्रहरी चौकीबाट खटिएको टोलीले बन्दुकसहित राईलाई पक्राउ गरेको थियो। उनलाई नियन्त्रणमा राखेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। धरान 9 वडाका व्यवसायीहरूले आलो पालो प्रणालीमा नभई 2 बजेसम्म निरन्तर सबै बजार खुल्ला गर्न पाउनुपर्ने माग गरेका छन्। धरान 9 नम्बर वडालाई ज्ञापनपत्र बुझाउँदै सबै पसलहरू बिहानदेखि 2 बजेसम्म खोल्न पाउनुपर्ने भन्दै वार्ड अध्यक्ष रत्न कटवाललाई ज्ञापन पत्र बुझाएका छन्। वार्डमा रहेका पसल सञ्चालकहरू करिब 100 भन्दा बढीको हस्ताक्षर सहितको ज्ञापन पत्र बुझाउँदै बिहानदेखि 2 बजेसम्म निरन्तर सबै पसल खुल्ला गर्न पाउनुपर्ने पसल सञ्चालक ज्ञानबहादुर वनले बताउनुभयो। उहाँले तरकारी, दुग्धजन्य वस्तुहरू बिहान र अन्य प्रकृतिका पसललाई 10 बजेपछि मात्रै खोल्ने व्यवस्था गरिएका कारण समस्या भएको बताउनुभयो। ज्ञापन पत्र बुझ्दै धरान 9 का वार्ड अध्यक्ष रत्न कटवालले व्यवसायीका मागलाई मंगलबारै ड्राफ्ट गरेर सम्बन्धित क्षेत्रमा पठाइदिने बताउनुभयो। उहाँले बुधबारसम्ममा धरान उपमहानगरपालिका, इलाका प्रशासन कार्यालय, सुनसरी उद्योग वाणिज्य संघ र इलाका प्रहरी कार्यालय सबैमा यसको ड्राफ्ट कपी बनाएर पठाइदिने बताउनुभयो। झापाको दमकमा गाडीको ठक्करले एकजनाको मृत्यु भएको छ। दमक नगरपालिका 1 को भित्री सडक खण्डमा मे 1 च 917 नम्बरको गाडीले ठक्कर दिँदा स्थानीय 78 वर्षीय दुर्गा प्रसाद अधिकारी गम्भीर घाइते बनेका थिए। प्रहरीका अनुसार लाइफलाइन अस्पतालमा उपचारका क्रममा उनको मृत्यु भएको हो। ठक्कर दिने गाडी र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। धरानको लोकतान्त्रिक चौतारीमा हर्क साम्पाङ राई लगायतको समूहले एमसीसी को विरोध गरेको छ। विरोधको क्रममा मंगलबार राति 8 बजेसम्म बत्ती निभाएर सहयोग गर्न धरानवासीलाई आग्रह गरेका थिए। आगामी शनिबार विरोध स्वरूप मोटरसाइकल र्याली आयोजना गर्ने साम्पाङले बताउनुभयो। विरोधको आवाजलाई सम्बन्धित निकायसम्म पुर्याउन र एमसीसी खारेज गर्न निरन्तर अभियान अगाडि बढाउने अभियन्ता हर्क साम्पाङले बताउनुभयो।
एमसीसी अन्तर्गत जुन दुई चारवटा बुँदाहरू छन्, ती बुँदा चाहिँ हाम्रो देशको हितमा नभएको कारणले, हाम्रो देशको स्वाधीनतालाई नै तपाईँको त्यसले चाहिँ खराब गर्ने भएको कारणले, धरापमा पार्ने भएको कारणले गर्दाखेरि त्यसको विरुद्धमा हामी आज यसरी चाहिँ नि भानुचोकमा उपस्थित भएर यो कार्यक्रम सम्पन्न गरेका हो। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होइन, पार्टी, जाति, धर्म, सम्प्रदायभन्दा माथि उठेर सबैभन्दा पहिलो हाम्रो परिचय भनेको नेपाली हो। त्यो नेपाली परिचय नै तपाईँको नरहला जस्तो भएको कारणले गर्दाखेरि हाम्रो स्वाधीनताको लागि तपाईँ हामी सबैजना उपस्थित हुनुपर्छ यस्तो कार्यक्रमहरूमा र आफूले जानेको सकेको विरोध कार्यक्रमहरू आफ्नो ठाउँबाट गर्नुपर्छ।
यो हाम्रो आवाज सम्बन्धित निकायसम्म चाहिँ कसरी पुग्छ त?
अब यो चाहिँ के छ भन्दाखेरि सम्बन्धित निकायसम्म पुर्याउनलाई त पहिला अब यो आन्दोलन फेरि हामीले अहिले मात्रै गरे होइन, पुसदेखि गरे हो है। हामीले मुख्यमन्त्रीलाई पनि दिएका छौँ, मुख्यमन्त्रीलाई सभामुखलाई दिएका छौँ ज्ञापन पत्र होइन। अनि त्यसले गर्दाखेरि अब त्यत्रो त्यो तहमा त हामीले बुझाइसकेपछि अब यता हामीले सामान्य यो नगरपालिकातिर स्थानीय सरकारलाई दिनुपर्छ भन्ने छैन, उहाँहरूलाई भलिभाँति थाहा छ। र जनताले चाहिँ यदि एमसीसी पास गरे भनेदेखि चाहिँ जनताले प्रतिकार गर्छन् भन्ने कुराको सन्देश हामीले दिएका हौँ।
अमेरिकाले नेपालभित्रै सैन्य क्याम्प निर्माण गर्न चाहे पनि नेपाल सरकारले नसक्ने, भारतको अनुमति बिना केही गर्न नपाइने, बौद्धिक सम्पत्ति एमसीसीले मात्र लाने, एमसीसीको लेखा परीक्षण नेपाल सरकारले गर्न नपाउने लगायतको 6वटा कारण दर्शाउँदै खारेज गर्नुपर्ने बताउनुभयो। रोटरी क्लब अफ धरानले धरान 18 बुद्ध चोकमा सोमबार रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा 32 युनिट रगत सङ्कलन भएको छ। रगत अभाव भएका कारण रक्तदान कार्यक्रम आयोजना गरिएको हो। धरान ब्लड ब्याङ्कमा रगतको अभाव भएकाले ब्लड ब्याङ्कको अनुरोधमा रक्तदान कार्यक्रम गरिएको अध्यक्ष रविन श्रेष्ठले बताउनुभयो। रक्तदान भइरहेकै अवस्थामा ताजा रगतको आवश्यकता पर्ने बिरामीहरूका लागि र अन्य बिरामीहरूका लागि विभिन्न ग्रुपको करिब 7 पिन्ट रगत ब्लड ब्याङ्क मार्फत प्रदान गरिएको सुरेन्द्र स्थापितले बताउनुभयो। कार्यक्रम रोटरियन शिवानन्द शाहको संयोजकतामा सम्पन्न भएको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। धरानेको सुरक्षाकै लागि क्वारेन्टिन आवश्यक रहेको मेयर तिलक राईको भनाई, गलत तरिकाले नबुझिदिन आग्रह। निशान छापमा नेपालको परिमार्जित नक्सा राख्नका लागि सरकारले ल्याएको संविधान संशोधन विधेयक संशोधन प्रक्रियाका लागि अनुमोदन। मंगलबारको बैठकले सर्वसम्मत अनुमोदन। नेपालमा मंगलबार थप एकजनाको कोरोना भाइरसको संक्रमणबाट मृत्यु। कोरोनाले मृत्यु हुनेको संख्या 15 पुग्यो। बराह क्षेत्र नगरपालिका 1 चतराघाटबाट प्रहरीद्वारा 67.28 क्युफिट काठसहित 2 पक्राउ। पक्राउ पर्नेमा बराह क्षेत्र 6 का अनिल सुब्बा र ध्रुव प्रसाद गुप्ता।
धरानको भानुचोकमा स्वतन्त्र विद्यार्थीहरूद्वारा 100% PCR परीक्षणको माग गर्दै प्रदर्शन। काठमाडौँमा प्रदर्शनकारीमाथि पानीको फोहरा। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 4 का एक युवा भरुवा बन्दुकसहित पक्राउ। पक्राउ पर्नेमा युवराज राई। धरान 9 वडाका व्यवसायीहरूद्वारा आलो पालो प्रणालीमा नभई 2 बजेसम्म निरन्तर सबै बजार खुला गर्न माग। वडाध्यक्षद्वारा सम्बन्धित निकायमा पठाएर सहयोग गर्ने प्रतिबद्धता। झापाको दमकमा गाडीको ठक्करले एकजनाको मृत्यु। मृत्यु हुनेमा दमक 1 का 78 वर्षीय दुर्गा प्रसाद अधिकारी। र रोटरी क्लब अफ धरानद्वारा रक्तदान कार्यक्रम सम्पन्न। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।